प्रारम्भ गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपाल
म शैल रुपाखेती
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय हितको प्रवर्धन
राष्ट्रिय हितको प्रवर्धन
संरक्षण एवं सम्वर्धन गर्न
संरक्षण एवं सम्वर्धन गर्न
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
आफू प्रमाणीकृत भएको मुलुक संस्थामा
आफू प्रमाणीकृत भएको मुलुक संस्थामा
राजदूत स्थायी प्रतिनिधि पदको कामकाज
राजदूत पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
पूर्ण सफलताको समेत शुभकामना व्यक्त गर्दछु। अब म सम्माननीय ज्यूसँग।